पञ्जीकरण विभागको दोस्रो वार्षिकोत्सव सम्पन्न। आर्थिक वर्ष 2073-74 मा 32 अर्ब भन्दा बढी सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने महानिर्देशक ठाकुरको भनाई। नयाँ सहर आयोजना निर्माणको काम तीव्रताका साथ अगाडि बढ्दै थप 13वटा सहर पनि नयाँ सहरको रूपमा लैजाने प्रक्रिया सुरु। आज 36औं विश्व खाद्यान्न दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। मन्त्रालयगत समन्वयको अभावका कारण कृषि उत्पादनमा सोचे जस्तो प्रगति गर्न नसकिएको कृषि मन्त्री चौधरीको भनाई। व्यवस्थापिका संसदबाट चारवटा विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयो। संसद सञ्चालन नियमावलीमा उल्लेखित व्यवस्था कार्यान्वयन नभएको भन्दै सांसदहरूद्वारा सभामुखको ध्यानाकर्षण। र एफसीको आयोजनामा पहिलो पटक हुन लागेको एफसी सोलिडारिटी कप फुटबलको खेल तालिका सार्वजनिक। पहिलो खेलमा समूह ए को नेपालले बंगलादेशसँग कार्तिक 17 गते खेल्ने।